एउटा भाइले चाहिँ एउटा अनौठो काम गर्नुहुँदो रहेछ अनि म पनि एकदम अचम्म भएँ। भाइको नाम के हो?
विशाल राई हो दाइ।
विशाल राई हो।
हजुर।
यो चाहिँ के हो भाइ? आमामा यत्रो यत्रो।
यो चाहिँ मेरो जिम गर्ने हो दाइ।
ल तिमी जिम पनि गर्छौ है?
हजुर।
आमामा। अनि यो चाहिँ भाइ फेरि
यो पनि जिम गर्ने नै हो।
यो अनि यो एउटा यो कति केजीको छ?
यो 80 केजीको, यो 110 केजीको।
यो 110 केजी, यो 80 कति अरे?
हजुर। 80 केजी।
80 केजी।
हजुर।
यो
यो त्यस्तै केजी।
चाहिँ 90 केजी है।
हजुर।
आमामा। अनि के, अनि तिमी के यो जिम गर्छौ है?
हजुर, जिम गर्छु दाइ।
ओहो, भनेपछि लु एकचोटि देखाइदेऊ न त लु कसरी गर्छौ। मान्छेले भन्छ अब जिम होलै जानुपर्छ यताउति भन्छ, तर अब भाइले चाहिँ यसरी गाउँमै बसेर पुरै मुढासुढा उचालेर नै ज्यान बनाउँछु भन्छ। अब म नि अचम्म लाग्यो, ख्याल ख्यालै जस्तो लाग्यो। अब यत्रो मुढा छ, खम्बा यत्रो छ है भाइ, अब जिम गर्छु भन्छ। म यत्रो उचाल्छु जिम गर्छु दाइ, यो चाहिँ कहिलेकाहीँ गर्छु भन्दै भन्छ भाइले। लु भाइ लु एकचोटि लु जिम गरेर देखाइदेऊ न त लु तिम्रो पावर।
हुन्छ, म उठाउँछु दाइ।
हुन्छ ल भाइ,
लु मैले गरेर देखाएँ त।
हुन्छ भाइ, ल ल। आमामा आमामा भाइ तिमीलाई त मान्नै पर्ने रहेछ यार। हे तेरि ल है, जिम गाउँमा यसरी गरिन्छ। वाउ, बिग फ्यान, म चाहिँ फ्यानै भएँ भाइ तिम्रो।
यो चाहिँ 110 केजी छ।
हजुर,
यो चाहिँ धेरै डाइट पेलेको बेला मात्रै गर्छु।
डाइट चाहिँ भाइको के हो? ए यता केरा पनि रहेछ,
डाइट मेरो केरा, सिस्नु, त्यस्तै हरियो परियो दाइ।
त्यस्तै है, अर्ग्यानिक।
हजुर, अर्ग्यानिक चिजहरू।
आमा
अनि यो चाहिँ म बेलुका मात्र गर्छु, बिहान चाहिँ अलिक उचाल्दा गानुङ जान्छ क्या।
ए गानु जान्छ अनि त्यही भएर यो।
हजुर, त्यही भएर बिहान चाहिँ यो घाममा अब यसो उठाउँछु होइन।
आमा कि म त भाइ हल्लाउनु पनि सक्दिनँ यार कसम, यो त सानो छ त। आमा जिम गर्छ अरे भाइ, आमा मान्नै पर्छ भाइ तिमीलाई त यार। आमा हे बिग फ्यान यार भाइ कसम, यत्रो खम्बा उचाल्नु भनेको यहाँ हो। ल ल भाइ, आमा हे खत्रै लाग्यो ल भाइ, एकचोटि लु ज्यानै फुकालेर देखाइदेऊ न त कस्तो छ तिम्रो ज्यान, एकचोटि हेर्नु चाहन्छौँ हामी, दर्शकलाई पनि देखाउनु पर्यो भाइको ज्यान कस्तो छ भनेर होइन, देखाइ पनि दिनु पर्यो पुरै, दर्शकहरू त अब हेर्न चाहनुहुन्छ होइन।
लु ज्यानै देखाइदिन्छु नि त।
ल एकचोटि भाइको सिक्स प्याक देखाइदिनु पर्यो। ल कस्तो रहेछ त अर्ग्यानिक सिक्स प्याक। यो चाहिँ अब अर्ग्यानिक हो, डाइट पेलेर अब गोटी खाएर अब ऊ सुई हानेर अब बनाएको बडी होइन कि, यो चाहिँ भाइको अब रियल बडी हो होइन। मान्नै पर्छ यार। ल भाइ एकचोटि फुलाइदेऊ त। भाइले स्टार्ट गरेको चाहिँ कति, एक महिना जति हुन आँट्यो अरे?
एक महिना जति हुनु आँट्यो दाइ, भइसक्यो।
ओहो भइसक्यो है। ल एकचोटि फुलाउ न त भाइ।
हजुर।
आमामा यस्तो यस्तो ल हेट हेट मान्नै पर्छ यो यस्तो भाइ। आमामा आम बिग फ्यानै भयो यार भाइ म त कसम भनेको यार। ल भाइको चाहिँ के ठुलो सपना भनेको जिम है?
हजुर, जिम हो दाइ, मेरो चाहिँ ठुलो सपना जिमै हो।
त्यो पैसाको कारणले गर्दाखेरि भाइ अड्केको, त्यही भएर यस्तो यस्तो गरेको होइन त भाइले बोकेको, नत्र भने अब कसैले अब किनिदिन्छ भने जिम उ गर्ने सामानहरू कसैले उ गरिन्छ होइन, नत्र भने यही काफी छ है।
हजुर। हजुर, किनिदियो भने गरिन्छ। हजुर, यही काफी छ नत्र भने एकचोटि फेरि उचालौँ न त।
एक महिना भयो अरे। ल एकचोटि लु भाइ, हेट भाइ माने यार, मैले तिमीलाई माने, बिग फ्यान भाइ। ल ह्यान्डसेक।
हुन्छ दाइ, ल ओके।
आमामा भाइ सबैजना सब्सक्राइब लाइक हानिदिनु होला दाइको युट्युब च्यानलमा भन न,
सबजनाले लाइक हानिदिनु होला दाइको युट्युब च्यानलमा। ओके, सब्सक्राइब पनि हानिदिनु होला।
सब्सक्राइब पनि हानिदिनु होला भन। अब अरू त नभन, अब एकचोटि फेरि यस्तो गरेर बडी फुलाइदेऊ न त।
मान्ने यार भाइ, मैले तिमीलाई बिग फ्यान।